दर्शकवृन्द, आज हामीसँग लोकप्रिय गायक सुरेश लामाजी हुनुहुन्छ। उहाँको थुप्रै गीतहरू, चर्चित गीतहरू बजारमा आइसकेको छ। उहाँले भर्खरै यहाँ डिजिटल काठमाडौँमा एउटा नयाँ फिल्मको गीतमा भर्खरै रेकर्डिङ सकाउनु भएको छ। यो रेकर्डिङ कस्तो भयो र पछिल्लो उहाँको गीती सङ्गीत साङ्गीतिक यात्रा कस्तो छ, यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई लोकप्रिय अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद हजुरलाई।
यहाँले मैले भनिसकेको छु, यहाँले डिजिटल काठमाडौँमा हामी यति बेला छौँ स्टुडियोमा।
हजुर,
गीत रेकर्डिङ कस्तो भयो यहाँको?
एकदमै राम्रो भयो, जे होस् सोचेको भन्दा राम्रो भयो होइन एक हिसाबले।
यो गीतको बारेमा पनि थोरै भनिदिनुहोस् न, यो गीत कसको हो, कस्तो खालको?
यो गीत चाहिँ हाम्रो सङ्गीत चाहिँ गर्नुभएको छ विशाल योन्जन दाइले र शब्द रहेको छ कमल बिराही थापा र एरेन्ज हाम्रो पवन वाङ दाइको।
हजुर हजुर
र यो गीत एकदमै राम्रो बनेको छ होइन। जे होस् अब यसको यो अडियो अनुसारको भिडियो अझै राम्रो हुनेछ भन्ने आशा छ, आशा छौँ, हामीले गरेका छौँ।
हजुर।
र अवश्य पनि गीत सानो फिल्मको एकदमै राम्रो भएको छ गीत होइन।
सानो फिल्मको गीत हो यो।
यस मलाई पनि एकदमै मन पऱ्यो।
यो चाहिँ कसरी जोड्नुभयो यहाँ चाहिँ यो सानो फिल्मसँग चाहिँ, यो गीत गाउनेसँग,
यो त अब कसरी भन्दा पनि यो जे होस् हाम्रो उता सञ्जय लामा दाईबाट चाहिँ कल आएको थियो।
मतलब कोबाट अफर भएर कसरी जोडिनु भयो भनेर मैले भन्न। हजुर, उहाँ नै यो फिल्मको प्रस्तुतकर्ता हुनुहुन्छ।
हजुर हजुर, उहाँ डाइरेक्टर हिरो सबै हुनुहुन्छ यस फिल्मको। सो उहाँले फोन गर्नुभयो। सो उहाँले मलाई एकदमै मेरो भोकल मन पराउनुहुन्छ पहिल्यैदेखि होइन। सो उहाँले मलाई अफर गर्नुभयो। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद। सो यो गीत गाउने मौका जुरेको छ, I hope राम्रो हुन्छ।
यो गीत चाहिँ आज रेकर्डिङ भयो, अब छिट्टै नै यसको यो चाहिँ छायाङ्कनको क्रममा जाँदैछ होइन। यसको यो छायाङ्कन चाहिँ लगभग मुस्ताङतिर हुने भन्ने खालको खबरहरू आएको छ।
हजुर
यहाँलाई केही थाहा चाहिँ अरू थप?
हजुर, मुस्ताङ कै लागि भन्नुभएको छ हाम्रो डाइरेक्टर दाइले। सो यो गीत मुस्ताङमै गर्नुपर्छ जस्तो लाग्छ यसको म्युजिकहरू सुन्दाखेरि होइन, यो गीतको मुड सुन्दाखेरि।
ए लभ सङ हो।
लभ सङ एकदमै राम्रो बनेको छ होइन। मुस्ताङमा सुटिङ हुँदाखेरि अझै यो गीतको चाहिँ अझै मजा आउँछ हेर्दाखेरि भिडियोसँग।
यहाँ नेपाली सिजनबाट साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो। नेपाली सिजन सँगसँगै अझ यहाँलाई चाहिँ नेपाल आइडलमा आइसकेपछि त्यो प्रोग्राममा यहाँले जुन बुद्ध लामाको गीत गाउनुभएको थियो, ऊ जितेर गई हारेर गई, यो गीत गाएसँगै अझ बढी यहाँको लोकप्रियता छुलिएको छ। पछिल्लो समयमा अझ थप चाहिँ यहाँको जब जब माया यो समथिङ जब जब गीत गाउँछु समथिङ यस्तै जब जब तिम्रो साथ यो गीत गाइसकेपछि यहाँलाई अझ धेरै दर्शकहरूले चिनाएको छ।
जब जब तिम्रो साथ।
यो गीतले अझ थप त्यसमा बल पुर्याउँछ के छ यहाँको अपेक्षा कस्तो छ यो गीतबाट?
अब हरेक गीत चाहिँ अब एउटा घर बनाउनलाई जसरी धेरै इँटाहरू चाहिन्छ, त्यो एउटा इँटा थप्ने काम चाहिँ यो गीतले पनि गर्छ होइन।
हजुर,
सो अफकोर्स सपोर्ट त गरि नै हाल्छ होइन। गीत राम्रो बनेको छ, भिडियो राम्रो बन्छ होइन। सो यो गीतले केही माथि पुर्याउँछ, अझै प्लस हुन्छ। हजुर,
अरू के छ यहाँको पछिल्लो समयमा आएको गीतहरू कस्तो छ? यहाँको अपडेट गर्नुपर्दाखेरि चाहिँ योभन्दा अगाडि कस्तो खालको हिजोआज कस्तो खालको गीतहरू आइरहेछ त, फिल्मको अरू कस्तो खालको गीतहरू आइरहेछ अहिले?
अहिले म प्रायः फिल्ममा नै गाउँछु होइन।
हजुर
अब जब जब तिम्रो साथपछि धेरै फिल्महरूमा गाएको छु र अहिले आउनेवाला फिल्महरू पनि दुई चारवटा राम्रा राम्रा फिल्महरूमा चाहिँ मैले भोकल दिएको छु।
हजुर,
I hope त्यो गीत राम्रो हुनेछ, अझै अझै मार्केटमा त्यसले सबैलाई रुचाउनेछ भन्ने लागेको छ र आफ्नो एल्बमहरू पनि गर्न आँट्दैछु।
यहाँको एल्बममा पनि गीत आउँदैछ छिटै, कस्तो खालको एल्बमको तयारीमा हुनुहुन्छ?
हजुर, अब विशेष गरी अब टिनेजर युथहरूलाई चाहिँ मैले त्यसको फोकस गरेको छु होइन।
हजुर,
अब जे होस् फरक किसिमको आउँदैछ, सुनेको भन्दा फरक हुन्छ, अरू सुनिरहेको भन्दा।
फरक किसिमको गीतहरू हामी पक्कै पनि आशा छ यहाँले निकै राम्रो गीतहरू गाइसक्नु भएको छ पहिला पनि, अबको गीत पनि हामी यहाँको गीतको पर्खाइमा छौँ।
हजुर
गीत राम्रो आउँछ भन्ने हामीलाई अपेक्षा छ होइन।
हजुर
मैले अब जोड्न खोजेको चाहिँ अब यहाँले जति गीत सङ्गीतहरू गर्नुभयो होइन, अब चाहिँ यहाँको भनौँ न, अब यहाँले नेपाली गीत सङ्गीत पनि त्यत्तिकै मात्रामा गाइराख्नु भएको छ, तामाङ गीत सङ्गीतहरू पनि गाइराख्नु भएको छ।
हजुर,
अहिले यहाँको चर्चा त एक हिसाबमा छ, तर यहाँले गीत अहिले गायनबाट कति सन्तुष्ट चाहिँ कतिको छ त? यहाँ जुन खालको पारिवारिक अवस्था सबै खालको कुराहरू हुन्छ नि होइन, त्यो चाहिँ यहाँले कतिको हिसाबमा आफू सन्तुष्ट त्यो चाहिँ के छ त्यो स्थितिमा?
सन्तुष्ट, एकदम सन्तुष्ट छु। आफूले चाहेको पेसा आफूले रोजेको पेसा हो होइन। सो यसलाई नै आफ्नो प्रोफेसन बनाएर अगाडि बढेको छु होइन। सो एकदम सन्तुष्ट छु। जे कुरामा पनि सुरुमा स्ट्रगल हुने हो र पछि आफ्नो नाम बन्दै गइसकेपछि त्यसमा कुनै गाह्रो हुँदैन होइन। बिस्तारै नाम बन्दै गएपछि नाम हुन्छ, काम हुन्छ, दाम हुन्छ।
अब यहाँको म पर्सनल विषयतिर पनि थोरै जान चाहन्छु।
हजुर।
यसो हेर्दाखेरि अलिक कलिलै उमेरको जस्तो पनि देखिन्छ सुरेशजी होइन। कति हो यहाँको उमेर, कति हो खुलाउनु मिल्छ अथवा उमेर सँगसँगै अनि यहाँले कति वर्षदेखि चाहिँ गीत गाउन सुरु गर्नुभयो त?
म त सानैदेखि गीतै गाउने एउटा प्रवृत्तिको मान्छे होइन।
हजुर। हजुर।
क्लास 2 कक्षाबाट चाहिँ मैले गाउँथेँ, गुड फ्राइडेमा त्यत्तिकै होइन गाउँथेँ। त्यसपछि बिस्तारै बिस्तारै आफ्नो गायन कला मसँग छ भन्ने मलाई आभास हुन्थ्यो। बिस्तारै 5 क्लासमा चाहिँ मैले आफ्नो गायन कला साथीहरूलाई सुनाएँ, उहाँहरू पनि छक्क हुनुभयो होइन।
हजुर। औपचारिक रूपमा चाहिँ यहाँले रेकर्ड गर्नुभएको पहिलो गीत कुन हो?
मैले औपचारिक रूपमा रेकर्ड गरेको एउटा जादु टुना भन्ने गीत थियो होइन।
हजुर।
तर त्यो गीत बजारमा चाहिँ मैले ल्याइनँ पछि होइन। सुरुमा रेकर्ड गरेको गीत चाहिँ त्यही थियो। हजुर।
यहाँको भनौँ न अलि सुरेश लामा भनेर चिनाएको गीत चाहिँ कुन हो जस्तो लाग्छ? यहाँको टर्निङ पोइन्ट बनेर चाहिँ कुन गीत आएको त?
जब जब तिम्रो साथ।
ओके, जब जब तिम्रो साथले नै यहाँलाई धेरै दर्शकमा चिनायो। अहिले हामी यो जब जब तिम्रो साथ भन्ने गीत सुन्छौँ त, एक सुनाउन सक्नुहुन्छ यति बेला तपाईँले?
हुन्छ।
ओके।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकीढुकी बनाउँछु भन्छ। Thank you.
यो साँच्चीकै निकै मिठो गीत छ होइन। यो गीतको बारेमा, यो गीत यहाँले जुन गाउँदाखेरि जस्तो यो गीत मैले गाउन पाएँ भन्ने अब त्यो व्यक्तिलाई चाहिँ यहाँले त्यो गीतमा भनौँ न जोडिएको अथवा त्यो गीत यहाँले गाउन पाउँदाखेरि त्यो गीतमा सँग जोडिने नाम जस कुनै त्यस्तो व्यक्ति हुन्छ नि विशेष व्यक्ति जसले चाहिँ यो गीत मलाई यस्तो खालको अवसर दियो भन्ने कसैको नाम लिन चाहनुहुन्छ, त्यस्तो व्यक्ति कोही छ त्यो गीतसँग जोडिएको?
त्यस्तो व्यक्तिहरू त अब हरेक एउटा गीत तयार हुन त धेरैको हात हुन्छ होइन।
हजुर, तैपनि यहाँलाई अलिक जोडिएको त्यहाँसँग।
विशेष त अब सङ्गीतकार दाइ अर्जुन पोखरेल होइन, उहाँले मलाई एकदमै राम्रो भन्नुहुन्छ, माया गर्नुहुन्छ।
हजुर।
उहाँको साथ बिना त केही पनि थिएन सायद होइन। अब विशेष गरी अब
अर्जुनजीले नै अफर गर्नुभयो यहाँलाई यो गीत गाउनको लागि चाहिँ?
यो गीत उहाँले अफर गर्नुभन्दा पनि मैले पहिला एल्बममा भनेर राखेको गीत हो, उहाँले कम्पोज गर्नुभएको।
हजुर।
पछि चाहिँ यो फिल्मले कता कताबाट सुनिएछ होइन, अनि फिल्मलाई पनि गीत चाहिएको, अनि उहाँहरूले चाहिँ पछि अनि हामीलाई फिल्ममा यो गीत चाहियो भनेर मैले पछि अब उहाँहरूलाई दिएको कुरा हो।
हजुर हजुर हजुर।
अर्जुन दाईबाट डाइरेक्ट गएको कुरा चाहिँ होइन। त्योभन्दा अगाडि पनि अर्जुन दाईको धेरै गीतहरू मैले गाइसकेको थिएँ फेरि।
अब हामी यहाँले रेकर्ड गरेको, आज रेकर्ड गर्नुभएको गीत हामी नसुनिकन आज बिदा हुने छैनौँ होइन।
हजुर
यो गीतको बारेमा यहाँले भनिसक्नु भएको छ। यो गीतको सङ्गीत विशाल योन्जन अनि सँगसँगै अरू टिम मिलेर चाहिँ यो गीत आज यहाँले रेकर्ड गर्नुभएको छ, यहाँले स्वर दिइसक्नु भएको छ।
हजुर।
यो गीत हामी अन्तिममा सुन्छौँ। त्यो यो गीत सुन्नुभन्दा अगाडि यहाँको के छ त्यस्तो विशेष भन्नुपर्ने कुरा, छुट्याएको कुराहरू?
अब यो गीत एकदमै राम्रो बनेको छ, यहाँ सम्पूर्णले हेरिदिनु होला, सुनिदिनु होला। जे होस् अब जब जब तिम्रो साथलाई गीतलाई जसरी यहाँहरूले माया गरिदिनु भयो त्यसरी यो गीतलाई पनि माया गरिदिनु होला। अझै यो गीतलाई धेरै यहाँहरूको साथले अझै माथि पुर्याइदिनु होला, यही नै भन्न चाहन्छु।
र अन्तमा हामी आज रेकर्ड भएको यो गीत सुनाउन सक्नुहुन्छ? सुनाउन मिल्ने भए यति बेला हामी यहाँको आज रेकर्ड भएको यो सानो फिल्मको टाइटल गीत होला सम्भवतः, यो गीत सुनाउन त।
हजुर हजुर। कसैको माया आगोमा जल्छ, कसैको माया पानीमा फुल्छ, कसैको माया आगोमा जल्छ कसैको माया पानीमा फुल्छ, चुम्दा छ आकाश कसैको माया, कसैको माया भमरा झै डुल्छ, भमरा झै डुल्छ। सानो ङाला सानो सानो मेरी सानो। Thank you.
Okay, यहाँको मैले अघि उमेरको प्रसङ्गमा गएको थिएँ, यहाँले त्यो सम्भवतः त्यो एन्सर आएन। यहाँको त्यस दर्शकहरूको केही कौतूहलता पनि हुनसक्छ, सुरेशजी कति उमेर हुनुभयो त्यो भन्न मिल्छ।
हजुर,
अनि यहाँ सँगसँगै यहाँको अरू प्रसङ्ग जस्तो प्रेम प्रसङ्गतिर नै हामी जोडिन चाहन्छौँ। पहिला यहाँको उमेर अनि सँगसँगै प्रेममा चाहिँ यहाँ कस्तो छ, यहाँले एकल हुनुहुन्छ कि विवाहित हो कि के छ, त्यसलाई पनि बताइदिनुहोस्।
होइन म एकल नै छु होइन, म अहिले 24 वर्ष भएँ।
हजुर, 24 वर्ष हुनुभयो
हजुर, एकल नै छु।
भनेपछि यहाँ विशुद्ध रूपमा एकल हुनुहुन्छ।
हजुर हजुर, एकदमै एकल हो।
कस्तो छ प्रपोजहरू कतिको आउँछन् त्यस्तो, जस्तो सङ्गीत गायक भइसकेपछि अझ यहाँको गीत चाहिँ दिइसक्नु भएको छ, दर्शकहरूले यहाँको चर्चित गीतहरू चाहिँ मन पराइसक्नु भएको छ, यहाँले गाएको गीतहरू। त्यस पश्चात अलि भनौँ न गायकहरूलाई प्रपोजहरू आउँछन् होइन, त्यस्तो खालको चाहिँ कतिको भइरहेछ यहाँको जीवनमा चाहिँ?
त्यो त अब स्वाभाविक नै हो होइन, एउटा उहाँहरूलाई अब मेरो भोकल भोइस राम्रो लाग्छ, सो मन पराउनुहुन्छ। अब उहाँहरूलाई एज अ फ्यानको दृष्टिले हेर्छु।
भनेपछि प्रेम प्रस्तावहरू आउँछ।
अफकोर्स आइहाल्छ नि कहिले कहिले,
अनि कतिको अनि के छ त यहाँको तयारी भनौँ न, अझ यहाँले चाहिँ कस्तो खालको प्रेम प्रस्ताव चाहिँ आइदियो हुन्थ्यो? अहिलेसम्म यहाँले प्रेम प्रस्ताव स्वीकार्नुभयो कि छैन त, के छ त?
बिस्तारै स्वीकारौँला नि है। अब अहिले त मैले त्यस्तो केही पनि सोचेको छैन।
हजुर, कस्तो खालको चाहिँ यहाँको चोइस चाहिँ कस्तो खालको हो त सुरेश?
चोइस त अब राम्रो होस्, राम्रो मनको होस्, बुझ्ने होस्, जे होस् सुख दुःखमा साथ दिने होस्, यति नै त हो चाहिने अब एउटा केटा मान्छेलाई, अरू के नै चाहिन्छ र होइन र।
हजुर हजुर, डेफिनेटली। हुन्छ, यहाँलाई यो गीत सफलताको शुभकामना। यो भर्खरै यहाँले रेकर्ड गर्नुभएको सानो फिल्मको यो टाइटल गीत पनि अरू गीत जस्तै हिट होस्, सबै दर्शकको प्रिय बनोस्। सँगसँगै यहाँको साङ्गीतिक यात्रा सफलताको शुभकामना दिन चाहन्छु र अन्तमा दर्शकहरूलाई के भन्न चाहन्छु, अन्तमा केही भन्नु छ?
र सम्पूर्ण मेरा प्यारा मलाई रुचाउने आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको मायाले आज यो ठाउँमा छु। यसै गरी अझै यहाँहरूको माया चाहिएको छ, साथ चाहिएको छ। यहाँहरूको साथ बिना म अगाडि बढ्न सक्दिनँ। सो अझै मलाई यसरी नै सपोर्ट गर्नुहोला। र आउनेवाला गीत सानो फिल्मको गीत पनि यहाँहरूले सुनेर यसलाई पनि अझै लाइक कमेन्ट सेयर गरिदिनु होला। र जब जब तिम्रो साथपछि यो गीतलाई पनि माया गरेर अझै जब जब तिम्रो साथभन्दा पनि माथि पुर्याइदिनु होला। धन्यवाद।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सुरेशजी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।